Season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
Darjeeling पहाड़ के सभी चाय बागानों में इस बार 20% की दर से पूजा बोनस दिलाने की मांग ने विरोध का रूप ले लिया है। यह दावा करते हुए मालिक वर्ग वर्षों से चाय मजदूरों के साथ अन्याय और अत्याचार कर रहा है। चाय श्रमिक संरक्षण समिति ने आज मिरिक महकुमा के सभी चाय श्रमिकों के साथ एक विशाल रैली का आयोजन किया। रैली के बाद मिरिक बाजार के हाट घर में आयोजित किया गया एक जनसभा को संबोधित करते हुए वक्ताओं ने दावा किया कि जब तक मजदूर एकजुट नहीं होंगे, तब तक न्याय और अधिकार सुनिश्चित नहीं हो सकते। मिरिक महकुमा अधीनस्थ सभी चाय बागानों में इस बार 20% की दर से पूजा बोनस देने की मांग कर रही चाय श्रमिक संरक्षण समिति की ओर से आयोजना किया गया इस महारैली में हजारों की संख्या में मिरिक अधीनस्थ सभी चाय बागानों से आए हुए मजदूरों की उपस्थिति देखा गया और श्रमिकों की दर्द बुलंद आवाज बनकर जय श्रमिक की नारा आज मिरिक की आसमान में दिन भर गूंजी रही।
यो प्रकारको हामीले आफ्नो निम्ति, आफ्नो अधिकारको निम्ति यसरी आवाज उठाउनु पर्ने हुन्छ, आन्दोलन गर्नुपर्छ। यो किन यस्तो हुन्छ सधैँ?
र हेर्नुहोस्, विगत यो एउटा दशानै बसिसकेपछि हामीले जब जब पूजा हाम्रो पहाडको जति पनि पर्व
उनीहरूले बोकेर आउन बाइकमा भनेको यति, यति, यति।
आबद्ध रहेका वक्ताहरूको के कस्तो
र दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ, कति सङ्ख्यामा चिया श्रमिकहरू आफ्नो अधिकारको निम्ति यो समय लडिरहेका छन्।
गर्न बाध्य बनाइरहेको छ। आज यहाँ समय पनि कम्ती भएको कारणले गर्दाखेरि प्रशासनले आज यहाँ समाप्त गर्नु भनेर छिटै भनिरहेको छ र म यहाँ बेसी बोल्दिनँ र म एक दुई कुरा मात्रै भनेर म जाँदछु यहाँबाट। र यो एउटा ऐतिहासिक कुरो हो। चिया श्रमिक सुरक्षा समिति यस दार्जिलिङ भेगमा गठन भएको छ। अहिलेसम्ममा यो ऐतिहासिक कुरो हो। श्रमिकहरूको आफ्नै सङ्गठन, अराजनैतिक रूपमा यही मात्र एउटा सङ्गठन हो जो आज गठन भएको छ। यो सङ्गठनलाई तपाईँहरूले छोड्नु हुँदैन। यो सङ्गठनलाई तपाईँहरूले विस्थापित गर्नु हुँदैन। यस सङ्गठनलाई तपाईँहरूले अघि बढाएर लानुपर्छ। हिजो अस्ति मात्रै हाम्रो यस दार्जिलिङमा एउटा लोकल गभर्नमेन्ट छ, जिटिए छ। जिटिएको एउटा सभा बसेको थियो। त्यस सभामा मैले एउटा टिप्पणी देखेँ। त्यस सभामा पारित भएको एउटा लाइन देखेँ, मैले हेरेँ। हाम्रो श्रमिकहरूको दुःख पसिनाले उठाएको रिलिफ फन्डको पैसा 2 करोड 45 लाख कति रुपियाँ थियो। त्यो पैसाले तर मेडिकल कलेजको छेउमा हाम्रो दार्जिलिङकोहरूलाई एउटा भवन बनाउँदैछ अरे, भवन बनाउँछ अरे। कस्तो लाजमर्दो कुरो हो। आज त्यो श्रमिकको खुन पसिनाले दिएको डोनेसन गरेको पैसाले तिमीलाई त्यो भवन बनाउनु पर्ने हो कि सरकारको पैसाले भवन बनाउनु पर्ने हो? यसको उत्तर दिनुपर्छ। श्रमिकको पैसालाई यसरी तिमीले डेभलपमेन्ट गरेको बहाना गरेर यस्तो गर्नु हुँदैन। श्रमिकको जुन 2 करोड 45 लाख भन्दा बेसी पैसा छ, त्यो पैसा बोनस हुनु, पूजा हुनुभन्दा अगाडि बाँडेको हुनुपर्छ। यस्तो बगमखुसे कुराहरू गरेर श्रमिकको दिल जित्ने काम नगर। अब श्रमिकहरू लाटा छैनन्, अब श्रमिकहरू एक भएको छन्। म डिजिटल श्रमिक हो, अहिलेको श्रमिक। यसरी यो बगमखुसे कुरा गरेर हाम्रो श्रमिकहरूलाई लाटा बनाउने कोसिस नगर। अब हामी मान्दैनौँ यस्तो कुरोहरू। यदि चाहन्छौ भने हामीले तिमीले भनेको ठाउँमा हामीले आन्दोलन गर्यौँ, तिमीले भनेको ठाउँमा हामीले जुलुस गर्यौँ, तिमीले भनेको ठाउँमा हामी नाच्यौँ, करायौँ। आज हामीले 20% बोनस एकै किस्तीमा माग्दाखेरि तिमीहरू किन आउँदैनौ? तिमीहरूले किन हामीलाई साथ दिँदैनौ? खै आएको?
र तपाईँहरूले यहाँ देखिरहनु भएको छ आजको यो स्वेच्छाले आएको जनभेला, यो एउटा हाम्रो चिया श्रमिकहरूको एउटा जितै भन्नुपर्छ, किनभने यहाँ उहाँहरू स्वयं आफ्नो व्यवस्थामा आएर हामी कसैले कर काप नलाइकन उहाँहरूले बगान बगान गार्डनहरू बन्द गरेर आएको छ। र विशेष आज हामीले यो श्रमिकहरूको जुन चाहिँ तपाईँले आज देख्नुभएछ कि 21 तारिक हुँदासम्म पनि मालिक पक्षले उहाँहरूको जुन चाहिँ पाउनुपर्ने अधिकार बोनस छ, त्यो अहिलेसम्म पनि नदिएको खण्डमा हामीले यसरी सडकमा निस्केर विरोध गर्नु परिरहेको छ। र लाग्छ यो आवाज उहाँहरूसँग पुगोस् र उहाँहरूले झट्टभन्दा झट्ट उहाँहरूको श्रमिकहरूको जति पनि माग छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो दिलाइदियोस्, उहाँहरूको अधिकार पाओस् भन्ने हामी चाहँदै आज हामीले विशेष यो कार्यक्रम यहाँ कृष्णनगर हस्पिटल परिसरबाट सुरु गरेर विशेष हामी सबै मिरिक परिक्रमा गरेर र मिरिक बजार पनि हामी परिक्रमा गरेर त्यहीँ हाम्रो मिरिक हाट बजारमा हामीले एउटा सानो पथसभा एउटा आयोजना गर्ने निधो गरेको छौँ। र यसर्थ जति पनि हामी फेरि आज पनि अपिल गर्न चाहन्छौँ कि यो बोनस भन्ने कुरा र श्रमिकहरूको दुःख भन्ने कुरा हामी यहाँ उपस्थित हुनेहरूको मात्रै होइन, जति तपाईँहरूले यो मिडिया हेर्नुहुँदैछ, जति पनि तपाईँले घरमा बसेर यो च्यानल हेर्नुहुँदैछ, तपाईँहरूको पनि एउटा दायित्व बन्छ कि तपाईँहरू पनि आजको दिनमा स्वेच्छाले सडकमा उत्रेर यी निमुखा श्रमिकहरूको जसले दुःख गरेर दुःख गरेर आफ्नो आज अधिकारको लागि अगाडि आएको छ, तपाईँहरू पनि 2 मिनट, 3 मिनट भए पनि यो र्‍यालीमा सहभागिता बनाइदिनुहोस् भन्ने हामी हार्दिक अनुरोध पनि गर्दछौँ।